6.5 लाख चाहिँ पार्टी सदस्यहरू छन् आजका मितिमा। त्यसमध्येको एउटा सदस्य हो म। मैले आफूलाई त्यसरी बुझ्छु र म जतिको योग्यता, म जतिको क्षमता राख्ने नेताहरू हाम्रो पार्टीमा कम्तीमा हजारौँ छन्। अब त्यसले गर्दाखेरि मैले चाहिँ मेरो ठाउँ के हजारभित्र त म परिहाल्छु नि, हजारभित्र पर्छु भने मैले किन चिन्ता गरेर हिँड्ने, मेरो ठाउँ के भनेर चिन्ता गर्ने हो र? आज यो पार्टीका हरेक नेताले, हरेक कार्यकर्ताले, हरेक सदस्यले मेरो पार्टीको स्थान के भनेर सोच्नुपर्छ। मेरो पार्टीको स्थान के भनेर सोचिरहँदा मेरो पार्टीले मेरो देश बनाउँछ भन्ने विश्वासको साथमा मेरो देश बनाउनुको लागि, मेरो देशवासीहरूको भविष्य बनाउनुको लागि मेरो पार्टीको भविष्य के भनेर सोच्ने हो, यो पार्टीको स्थान के भनेर सोच्ने, मेरो स्थान के भनेर सोचेर त्यसैमा चाहिँ माथापच्ची गरेर, त्यसैमा चाहिँ के भनेदेखि ङार्र गुर्र गरेर तुतु मेमे गरेर कहीँ पुगिन्छ र? त्यस कारणले म साथीलाई के आग्रह गर्न चाहन्छु भने मैले मेरो बारेमा कुनै चिन्ता गरेको छैन। कम्तीमा पनि चाहिँ 1000 कार्यकर्ताभित्र म परिहाल्छु। त्यहाँभित्र चाहिँ कुनै ठाउँमा रहेर पनि काम गरे हुन्छ, कुनै पनि ठाउँमा रहेर काम गरे हुन्छ, केही फरक पर्दैन। हामी कहाँ चाहिँ यो चाहिँ जीवनको अन्तिम क्षण भनौँ, मृत्युपछि झन्डा दिने चलन छ कि पार्टीको सदस्य छ भने उसले झन्डा पाउँछ, सबैले त्यही चाहिँ झन्डा पाउने, एउटै झन्डा पाउने हो। त्यस कारणले मैले तपाईँलाई के स्पष्ट गर्न चाहन्छु भने म कहाँ हुन्छु भन्ने कुरालाई मैले महत्त्वहीन ठान्दछु, साँच्ची नै ठान्दछु। तपाईँहरूले चाहिँ अब यो अहिलेको चाहिँ यो प्रतिस्पर्धाको दुनियाँमा होइन कि भन्ने पनि लाग्दो यहाँहरूलाई। यदि यहाँहरूले मेरो ट्र्याक रेकर्ड हेर्नुभयो भनेदेखि मैले आजसम्म जीवनमा जुन जुन कालखण्डमा जे जे जिम्मेवारी पाएको छु, चाहे त्यो पार्टीको जिम्मेवारी होस्, चाहे त्यो चाहिँ राजकीय जिम्मेवारी होस्, कुनै पनि जिम्मेवारीका निम्ति मैले कहिल्यै पनि इच्छा व्यक्त गरेको छैन, मलाई यो चिज चाहियो भनेको छैन। तपाईँले क्रस चेक गर्न सक्नुहुन्छ, कुनै चिज भनेको छैन, कहिल्यै भनेको छैन। त्यस कारणले गर्दा म आज पनि मेरा क्या होगा भनेर म सोच्ने अवस्था छैन। म मेरो पार्टीको चिन्ता गर्छु, मेरो आन्दोलनको चिन्ता गर्छु, पार्टी देशको चिन्ता गर्छु, देशवासीहरूको चिन्ता गर्छु। मैले आफ्नो बारेमा सोच्ने यसरी हो। जहाँसम्म यहाँले यो किङ मेकर भन्नुभयो, यो चाहिँ मलाई बोक्न गरुङ्गो हुने चाहिँ तकमा दिनुभयो, म क्षमा चाहन्छु। मलाई यहाँले किङ मेकरका रूपमा पनि नबुझिदिनुहोस्। म यति कुरा भन्न चाहन्छु कि म पार्टीभित्र सामान्यतया के चाहन्छु भनेदेखि पार्टीमा समस्याहरू पैदा भएदेखि समाधान हुन्, समस्या पैदा भएर समाधान गर्नका निम्ति अग्रसरता लिन मन लाग्छ। अन्तर्विरोध समाधान प्रकट भयो भनेदेखि त्यसको समाधानका निम्ति काम गर्न मन लाग्छ। पार्टीमा एकता, सहृदयता चाहिँ कायम गर्नका निम्ति काम गर्न मन लाग्छ। मेरो चाहिँ त्यो स्वभाव हो। र म यहाँहरूलाई के बताउन चाहन्छु भने अहिले चाहिँ यो पार्टी त्यस्तो कुनै सङ्कटमा पनि छैन। पार्टीको आन्तरिक जीवन कुनै सङ्कटमा पनि छैन। हामीले व्यवस्थापन गर्न नसकिने त कुनै समस्या पनि छैन। त्यस भएको हुनाले यहाँ अहिले कोही म त किङ मेकर हुने कुरै भएन, अर्को कुनै किङ मेकरको खोजी गर्नु नै पर्दैन। हामी सहज ढङ्गले अगाडि बढ्न सक्ने ठाउँमा छौँ।